यस कार्यक्रमका साथमा
Prabhu Money Transfer,
Advance Money Transfer प्राली, third floor, Churchill Complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti Furniture, head office, second floor, Tamrakar House, Sitapaila, Kathmandu.
पुरानो जुत्ता ल्याउनुहोस्, नयाँ जुत्ता लानुहोस्।
जुत्ता एक्सचेन्ज मेला, पद्मदय मोड, पुतली सडक।
City Express Money Transfer.
विश्वासिलो अनि भरपर्दो money transfer, City Express Money Transfer.
जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजनको यो पर्दामा सदा झैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
वैदेशिक रोजगार विभाग अन्तर्गत श्रम स्वीकृति प्रदान गर्ने श्रमग्राम ताहाचलले नेपाली दूतावासबाट प्रमाणीकरण नगरी आएका डिमान्डलाई पूर्व स्वीकृति दिन रोक्का गरेको छ। सरकारले वैशाख 24 को मन्त्री परिषद निर्णयबाट लागू गरेको वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ निर्देशिकाका कारण नेपाली दूतावासबाट प्रमाणीकरण नभएका कम्पनीको मागपत्र अनुरूप कामदार आपूर्ति प्रक्रिया रोकेको जनाइएको छ। दूतावासले कामदार माग गर्ने कम्पनीको डिमान्डलाई प्रमाणीकरण गरेपछि मात्र वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति दिने भएपछि पहिला नै विभागमा आएका सयौं डिमान्ड रोकिएका छन्। मेनपावर व्यवसायीहरूले वैशाख 31 सम्म अनलाइन मार्फत मागपत्रको आवेदन पठाएकोमा ताहाचल कार्यालयले स्वीकार गरेको छैन। निर्देशिकामा नोटरी वा चेम्बर अफ कमर्सबाट छाप लागेका पूर्व स्वीकृति बिनाका मागपत्र आधिकारिकताका लागि नेपाली दूतावासमै पठाइदिने व्यवस्था गरेको छ। कामदारलाई ठगी हुनबाट जोगाउन र रोजगारदातालाई नेपाली दूतावासप्रति उत्तरदायी बनाउन दूतावासबाट मागपत्र प्रमाणीकरण अनिवार्य गरिएको हो। मुहानमै सफाई गर्न दूतावासबाट अनिवार्य प्रमाणीकरण हुनुपर्ने व्यवस्था गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको भनाइ छ। मागपत्र प्रमाणीकरण पेश गर्दा दूतावासले त्यस कम्पनीमा कार्यरत नेपाली कामदारको अवस्था, 3 महिनाको पारिश्रमिक विवरण, कामदारको कार्यस्थल, आवास, स्वास्थ्य र सुरक्षा अवस्था बुझ्ने गर्दछन्। आवश्यक परे दूतावासका प्रतिनिधि स्थलगत अनुगमनमा समेत जान सक्नेछन्। यता गैर आवासीय नेपाली सङ्घले दूतावासबाट प्रमाणीकरण गर्नुपर्ने व्यवस्थाको स्वागत गरेको छ। तर विदेशबाट डिमान्ड ल्याउने मेनपावर व्यवसायी र यसको छाता सङ्गठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले हतारमा गरिएको निर्णय भन्दै साङ्केतिक विरोध जनाएको छ। दुई देशबीच श्रम सम्झौता गरेर नेपाली दूतावासमा कर्मचारीहरू थप गरेर निर्णय गर्नुपर्नेमा पुरानै अवस्थामा नियम मात्र लाद्दा नेपालीहरूले पाउँदै आएको कोटा गुम्ने सङ्केत व्यवसायीहरूले गरेका छन्। विदेशमा रहेका नेपालीहरूको अवस्था र उनीहरूले काम गर्ने कम्पनीका बारेमा नेपाली नियोगले जानकारी राख्न सक्नु आफैमा राम्रो हो। तर सीमित कर्मचारीको भरमा दूतावासलाई जिम्मा मात्र लगाउँदा सन्तोषजनक काम हुँदै हुँदैन। त्यतातिर हेक्का भने राख्नुपर्छ। स्वदेशमै व्यापार व्यवसाय गरिरहेका काभ्रेका युवा दिल लामा व्यवसायको अनुभव नहुँदा तथा तत्कालीन समयको अवस्थाका कारण दिक्क बने। व्यवसाय माथि चढ्नुको सट्टा दिनानुदिन तल झर्न थालेपछि विकल्पको खोजीमा लाग्न थाले उनी। त्यही बेला उत्कर्षमा पुगेको द्वन्द्वकालीन अवस्थाले देशमा केही गर्ने अवस्था पनि थिएन। विकल्पको खोजीमा रहेका लामाले अन्तत वैदेशिक रोजगारीको बाटो अँगाल्ने निधो गरे र स्वदेशमा भएका व्यापार व्यवसायलाई चटक्कै छाडेर खाडी मुलुक युएईको यात्रा तय गरे।
म नेपालमै पनि के व्यवसायहरू गरिरहेको थियो। अन्त मैले पोखरामा मेरो आफ्नै होटल थियो, तर त्यतिखेर अलिकति यङ अवस्थामा अब म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरू चाहिँ खासै त्यति अनुभव थिएन, एक्सपिरियन्स थिएन। त्यतिखेरको अवस्थामा नेपालको जुन एउटा चाहिँ सिचुएसन जुन थियो होइन, एक त अब तपाईँको चाहिँ एउटा द्वन्द्व थियो होइन, अब हाम्रो चाहिँ एउटा आन्तरिक द्वन्द्व, त्यसले गर्दाखेरि तपाईँको मलाई त्यो बाध्यता चाहिँ त्यो थियो होइन। साथसाथै के भने मैले सानै उमेरमा अब आफ्नो कलेज सक्ने बित्तिकै मैले व्यवसाय गरेर अब सफल भएन। सफल भएर नभएपछि एउटा मान्छेको एउटा चाहना जहिले पनि के काम गर्दाखेरि सफल हुनुको लागि नै गर्ने हो होइन। त्यो सफल नभए पश्चात चाहिँ अब मैले के गर्ने त भन्दाखेरि नेपालको सिचुएसन हेर्दाखेरि मैले अब मलाई चाहिँ लाग्यो कि मैले पक्कै पनि यहाँ चाहिँ अझै पनि जिरोबाट सुरु गरेँ भनेदेखि त मलाई अलिक गाह्रै हुन्छ भन्ने सोच मेरोमा आयो। त्यसपछि मैले ठिकै छ नि त, के छ त विदेशको पनि चाहिँ एउटा चाहिँ एक्सपिरियन्स लिउँ न त होइन भन्ने चाहिँ एउटा चाहिँ मनमा आएको कारणले म यता आएको खास।
आजभन्दा 14 वर्षअघि युएई छिरेका लामाले यसबीचमा निकै आरोह अवरोह पार गर्नु पर्यो। त्यतिबेला अहिले जस्तो नेपालीहरूको बाक्लो उपस्थिति युएईमा थिएन। झन अधिकांश नेपालीहरू कन्स्ट्रक्सन तथा क्लिनिङ लगायतका काममा मात्र जाने गर्दथे। यस्तो अवस्थामा ठूलो सपिङ मलमा काम गर्न पाउँदा आफूलाई भाग्यमानी सम्झने गरेको विगत स्मरण गर्दै लामा अहिले भने युएईमा धेरै नेपालीहरू उच्च तहमा कार्यरत रहेको बताउँछन्।
हामी 14 वर्ष यहाँ भन्दा अगाडि यहाँ आइपुग्दाखेरि तपाईँको नेपालीहरू चाहिँ एकदमै सीमित मात्रामा थियो। त्यतिखेरको अवस्थामा त अर्को के कुरा थियो भने तपाईँको यो राम्रो पोस्टमा काम गर्ने मान्छेहरू एकदमै न्यून मात्रामा थियो। हामी चाहिँ तपाईँको जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू कोही घरमा काम गर्ने, कोही चाहिँ तपाईँको वेयर हाउसतिर काम गर्ने, अनि विभिन्न कन्स्ट्रक्सनतिर काम गर्ने। र हामी त एउटा भाग्यमानी ठानेको थियो कि हामी त एउटा एसीभित्र एउटा चाहिँ ठुलो एउटा चाहिँ सपिङ सेन्टरभित्र काम गर्न पाउँथ्यो, हामीले भाग्यमानी नै ठान्थ्यौँ। अहिले त तपाईँले चाहिँ भेट्नुहुन्छ तपाईँको हजार ठाउँमा चाहिँ हाम्रो नेपालीहरू धेरै राम्रो राम्रो पोस्टमा पनि पुगिसकेको अवस्था छ होइन।
सुरुमा युएईको प्रतिष्ठित कम्पनी ल्यान्डमार्क ग्रुपमा सेल्सम्यानमा छिरेका Lama senior salesman, department head, training supervisor, senior supervisor, assistant manager हुँदै अहिले सोही कम्पनीको म्यानेजर तहमा कार्यरत छन्। मेहनत, इमान्दारिता र कामको मूल्याङ्कन गर्दै कम्पनीले निरन्तर प्रमोसन गरेको बताउँदै उनी अहिले आफ्नो कामप्रति पूर्ण सन्तुष्टि रहेको र एउटै कम्पनीमा आजसम्म टिकिरहनु पनि यही कारण रहेको खुलाउँछन्।
म पक्कै पनि पूर्ण रूपमा सन्तुष्ट नै छु, नत्र भने म यतिसम्म टिक्ने पनि थिएन होला होइन। किनभने मैले जुन कम्पनीमा काम सुरु गरेँ, अर्को कुरा मलाई एउटा के प्लस पोइन्ट के भयो भने जुन मैले व्यवसाय सुरु गरेको थिएँ नेपालमा, मैले दुई तिनवटा व्यवसाय सुरु गरेको थिएँ। त्यस किनभने त्यो मैले यता पनि हात हाल्ने अर्कोतर्फ पनि हात हाल्दाखेरि के भने त्यो चाहिँ सफल नहुँदो रहेछ। अनि मैले त्यसपछि के चाहिँ मैले सोच लिएँ भने एउटा कम्पनीमा हामी काम गरेपछि आफ्नो एउटा चाहिँ हामी नेपालीको बानी त्यही नै छ, हामी चाहिँ मिहिनेत गर्ने र आफूले जति सक्छ त्यो चाहिँ इमान्दारिताको साथ गर्ने हाम्रो चाहिँ एउटा चाहिँ त्यो हाम्रो नेपालीहरूमा छ त्यो। त्यसै गरी मैले चाहिँ के सोचेँ भने अब यही कम्पनीमा चाहिँ कन्टिन्यू गर्छु र उहाँहरूले पनि मेरो चाहिँ जुन इमान्दारितालाई र मेरो जुन चाहिँ एउटा कार्यलाई चाहिँ देखेर चाहिँ अझ प्रोत्साहन गर्दै जानुभयो, उहाँहरूले चाहिँ मोटिभेट गर्दै जानुभयो र प्रमोसन पनि गर्दै जानुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ म अनि यहाँसम्म आउनुलाई सफल भएँ।
विशेष त नेपालीहरू आफ्नो कामप्रति प्रतिबद्ध रहने, मेहनती तथा इमान्दार हुँदा पनि युएईमा नेपालीलाई धेरै मन पराइने गरेको र आफूलाई पनि कामको मूल्याङ्कन गर्दै विभिन्न समयमा पदोन्नति गरेर कम्पनीले अहिलेको जिम्मेवारीमा पुर्याएको उनको बुझाइ छ।
अहिलेको सिचुएसनमा भन्नुपर्दा नेपालीहरू धेरै राम्रो अवस्थामा छ होइन। तपाईँको ठुल्ठुलो कम्पनीहरूमा विभिन्न चाहिँ अब चाहिँ माथिल्लो तहमा बसेर चाहिँ काम गरेको साथीहरू हुनुहुन्छ होइन। हुन त अब यो समग्रमा भन्दाखेरि हामीसँग लगभग 4 लाख जुन चाहिँ छ भन्ने डेटा छ हामीसँग, वास्तविक डेटा त मलाई पनि थाहा छैन होइन। अब तर समग्रमा भन्दाखेरि हामी नेपालीहरू अहिले एकदम युएको गभर्मेन्टले पनि यहाँको जति पनि कम्पनीहरूले पनि नेपालीहरूले चाहिँ विश्वास गरेको अवस्था छ। किनभने उहाँहरूको चाहिँ एउटा मेहनत होइन, परिश्रम देखेर चाहिँ उहाँहरूलाई चाहिँ राम्रै पोस्टमा चाहिँ राखेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूको जीवनस्तर पनि राम्रै नै छ अहिले।
अहिले युएईमा धेरै नेपालीहरू आफ्नो मेहनत, क्षमता र अनुभवले माथिल्लो तहसम्म पुगेका भए पनि अब भने नेपाल सरकारले देशमै सिपयुक्त जनशक्ति बनाएर पठाउने हो भने धेरै राम्रा राम्रा काम र पदमा नेपालीहरूले अवसर पाउने उनको धारणा छ।
नेपालीहरू यहाँ गर्दा गर्दै गर्दा गर्दै तपाईँको चाहिँ त्यो एक्सपिरियन्सबाट चाहिँ उहाँहरूले चाहिँ त्यो एक्सप्लोर गरेको चाहिँ अवस्था चाहिँ छ। र नेपालबाट पठाउँदैखेरि चाहिँ हामीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ एउटा चाहिँ ट्रेनिङहरू लिएर होइन पठायो भने, आयो भने, अझ बुझेर आयो भने अझ नेपालीको चाहिँ एउटा प्रभावकारिता चाहिँ अझ बढ्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
कामको साथसाथै युएईको नेपाली समुदायमा सामाजिक सेवामा पनि सक्रिय लामा काभ्रे सेवा समाज युएईका अध्यक्ष पनि हुन्। यसबीचमा युएईमा रहेका काभ्रेवासीहरूलाई एकबद्ध बनाउँदै समस्यामा परेका नेपालीहरूको समस्या समाधानमा आफूहरू समर्पित रहेको उनी बताउँछन्।
हामी सम्पूर्ण अब चाहिँ नेपालबाट आएको दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ विभिन्न सङ्घ संस्थाहरू छन् र हाम्रो काभ्रेली दाजुभाइ दिदीबहिनीहरूले जे जति समस्याहरू भोग्छन् यहाँ होइन, किनभने काम गर्दै जाँदाखेरि तपाईँले अघि भने जस्तै अब कति नेपालीहरू राम्रो पोस्टमा पनि छन्, कतिपय चाहिँ अब तपाईँको अलि तल्लो सानो स्तरमा पनि छन् होइन। अब त्यो विभिन्न तपाईँको त्यही भिजिट भिसाकै कारणले गर्दा पनि विभिन्न अलपत्र परेको अवस्था पनि छ होइन। ती त्यस्ता समस्याहरूलाई अथवा भविपत्तमा परेर कुनै एक्सिडेन्ट पनि परेको अवस्थाहरू पनि छन्, कोही बिमारी परेर चाहिँ तपाईँको चाहिँ औषधि उपचार गर्न नपाएका अवस्था पनि छन्। उहाँ त्यस्तो मान्छेहरूलाई चाहिँ हामी एकजुट भयो भने के न के राहत गर्न सकिन्छ, के सहयोग गर्न सकिन्छ भन्ने हेतुले चाहिँ हामीले यसलाई स्थापना गरेको हो।
प्रवासमा रोजगारी नै गरिरहँदा पनि लामाको मन भने देशमा केही गरौँ भन्ने नै छ। जीवनको पहिलो सङ्घर्ष व्यापार व्यवसायबाटै थालेका उनलाई बाध्यताले प्रवासमा जागिरे कर्ममा थन्क्याए पनि पुनः उनी त्यही दिन अघि बढाउन चाहन्छन्।
मैले सोच अब किनभने मैले सिकेको सिपहरूलाई, मैले जुन आर्जेको धनहरूलाई चाहिँ नेपालमै लगेर मैले चाहिँ लगानी गर्ने र अझ हाम्रो नेपालमा चाहिँ आफ्नो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सकेसम्म कसरी चाहिँ रोजगारी दिलाउन सकिन्छ र मेरो जुन मैले सिकेको एक्सपिरियन्सहरूलाई उहाँहरूमा कसरी सेयर गर्न सकिन्छ, कसरी बाँड्न सकिन्छ भन्ने मैले सोच छ र म त्यो प्रोसेसमा अहिले म छँदैछु, अब छिट्टै नै चाल्दैछु र मैले अहिले एउटा सानो व्यवसाय पनि सुरु गरिसकेको अवस्था पनि छ नेपालमा।
देशमा अहिले सङ्घीयता सहितको स्थायी सरकार निर्माण भइसकेको छ भने सङ्क्रमण कालको अन्त्यसँगै देश समृद्धितर्फ लम्कने दिशामा उन्मुख भइसक्यो। तर अहिले अधिकांश युवा जनशक्ति विदेशी भूमिमा पसिना बगाइरहँदा लामा जस्तै स्वदेश फर्केर केही गर्न आतुर युवाहरू पनि धेरै देखिन थालेका छन्। यस्ता युवाहरूलाई स्वदेश फर्कने वातावरण बनाएर उनीहरूको सिप, अनुभव र पुँजीको प्रयोग गर्न अब राज्यले ढिला गर्नै हुँदैन।
दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। अब हामी सानो विज्ञापन विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ। यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेका यी सामग्रीहरू।
नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका पूर्व अध्यक्षसहित फोरममा आबद्ध व्यवसायीहरूले वैदेशिक रोजगार व्यवसायमाथि गम्भीर सङ्कट उत्पन्न हुँदा समेत नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वले प्रभावकारी कदम चाल्न नसकेको आरोप लगाएका छन्। फोरमले आयोजना गरेको व्यवसायी भेलामा बोल्ने अधिकांश वक्ताहरूले उक्त कुरा बताएका हुन्। सो कार्यक्रममा बोल्दै फोरमका संस्थापक अध्यक्ष एवं सङ्घका पूर्व अध्यक्ष तिलक बहादुर राणाभाटले व्यवसायीका समस्या समाधान गर्न सङ्घको नेतृत्व सधैँ सचेत रहनुपर्ने बताउँदै मन्त्रीलाई व्यवसायीका पक्षमा कन्भिन्स गर्ने जिम्मा पनि सङ्घका अध्यक्षको रहेको बताए।
दानी भनेको आमा, एकदम संसारमा त्योभन्दा दानी कोही हुँदैन। आफ्नो परवाह नगरिकन पनि बच्चा बच्चीको लागि संसारमा कसरी पालन पोषण गर्ने भने आमा। आमाले पनि बच्चा चाहिँ रोएन भने दुध दिनुहुन्न अरे। हेर्नुहोस्, त्यसैले गर्दा हामी आज व्यवसाय गर्ने मान्छेहरू हाम्रा हक अधिकार अथवा चाहिँ हामी राम्रोमा छौँ कि नराम्रोमा छौँ कि अप्ठ्यारोमा छौँ कि भनेर हामीले हाम्रा हकहितका लागि एउटा बोल्नको लागि हाम्रो अधिकार प्रत्यायोजन गरेर हामी प्रत्येक 2-2 वर्षमा चुनाव गराउँछौँ र हामी 21 जना 17 जना साथीहरूलाई हाम्रो हकहितको लागि तपाईँहरूले काम गरिदिनुहोस् भनेर हाम्रा अधिकार उहाँहरूलाई सुम्पेर जान्छ।
उनले वैदेशिक रोजगार व्यवसायसँग सम्बन्धित हालै मात्र मन्त्री परिषदद्वारा जारी भएको निर्देशिका वैदेशिक रोजगार ऐन 2064 विपरीत रहेको भन्दै सङ्घले त्यस विरुद्ध कानुनी उपचारको बाटो खोज्न अग्रसर हुनुपर्ने बताए। सो कार्यक्रममा बोल्दै फोरमका अध्यक्ष विष्णु गैरेले सङ्घको वर्तमान गतिविधिले सङ्घ नेतृत्वप्रति आफूहरूको अविश्वास उत्पन्न भएको बताए।
केही महिना सङ्घले केही काम गर्ने मौका पाएन, ठिक छ भने हामी पर्खिबस्यौँ। पूर्ण बहुमत पश्चात मन्त्री परिषद गठन भयो। गठन भइसकेपछि अब सङ्घले र सङ्घको नेतृत्वले केही काम गर्छ व्यवसायका समस्याहरूलाई न्यूनीकरण गर्छ, सङ्घको नेतृत्व सबल हुन्छ भन्ने कुरामा हामी ढुक्क थियौँ। तर वास्तवमा विडम्बना छ, त्यो उल्टो भएर आयो।
सो कार्यक्रममा बोल्दै सङ्घका पूर्व अध्यक्ष एवं सङ्घका सल्लाहकार विमल ढकालले सङ्घका वर्तमान अध्यक्ष रोहन गुरुङ तथा महासचिव नरेश गेलाल दुवैजना नेतृत्वका लागि अपरिपक्व रहेको आरोप लगाए। उनले सङ्घको वर्तमान नेतृत्व मुठीभर व्यवसायीका हातमा व्यवसाय सुम्पने प्रपञ्चमा लागेको भन्दै मन्त्रीदेखि प्रधानमन्त्री र सङ्घ नेतृत्व एउटै दलको हुँदा समेत समस्याहरू समाधान गर्न नसक्नु हास्यास्पद रहेको समेत बताए।
यो राजदूतावासको प्रमाणीकरण गर्नलाई हामीले नै सल्लाह दियो मन्त्रीलाई, हाम्रै सल्लाहमा उहाँले गर्दै हुनुहुन्छ भनेर सार्वजनिक ठाउँमा बोल्नु भएको छ। यता प्रगतिशीलको अध्यक्ष राजदूतावासको प्रमाणीकरण हामीले अनुरोध गरे हो मन्त्रीलाई र त्यही हाम्रै लाइन अनुसार मन्त्री काम गर्दै हुनुहुन्छ भनेर यहाँ सार्वजनिक घोषणा गर्नुहुन्छ। अर्कोतिर उहाँहरूलाई प्रस्ताव गरेर बनाएको सङ्घको अध्यक्ष राजदूतावासमा घुम्दै हुनुहुन्छ। भन्दाखेरि तपाईँहरूलाई शङ्का गर्ने कि नगर्ने? तपाईँहरूको डिजाइनमा सम्पूर्ण व्यवसायलाई चाहिँ व्यवसायबाट सिध्याएर आफूले चाहिँ अहिले सरकार आफ्नै, श्रम मन्त्री आफ्नै, परराष्ट्र मन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै भएकोमा केही तपाईँहरूसँग सम्बन्धित भएका केही मुठीभर व्यक्तिहरूले मात्रै व्यवसायले मलाई राजदूतावासलाई प्रयोग गर्नलाई राजदूतावासको सेटिङ गरेर तपाईँ जाने या चाहिँ तपाईँको अध्यक्ष प्रगतिशीलको अध्यक्षले चाहिँ मन्त्रीलाई चाहिँ राजदूतावासको प्रमाणीकरण अनिवार्य गराउन भन्ने भनेर तपाईँहरूलाई शङ्का गर्न पाउने कि नपाउने हामीले?
सङ्घका निवर्तमान अध्यक्ष विमल ढकालले वर्तमान श्रम मन्त्री इमान्दार रहे पनि खराब सल्लाहकारका कारण गलत निर्णय गर्न थालेको भन्दै आफूलाई वैदेशिक रोजगार क्षेत्रको सर्वज्ञानी ठाने त्यो मन्त्रीकै लागि घातक हुने दावी गरे। सो कार्यक्रममा बोल्दै सङ्घका पूर्व अध्यक्ष हंसराज वाग्लेले वैदेशिक रोजगार व्यवसायको क्षेत्रमा देखिएका समस्याका विषयमा छलफल गरी समाधान गर्न सङ्घले तत्काल वैदेशिक रोजगार व्यवसायको भेला बोलाउनु पर्ने भन्दै व्यवसायका समस्या समाधान गर्न अध्यक्ष रोहन गुरुङ अपरिपक्व रहेको दावी गरे।
काम गर्ने दौरानमा जानेर नजानेर सानातिना गल्ती मबाट पनि भएकै हुन्, तर नियतमै त कुनै पनि खराब थिएन होला। तर तिललाई पहाड बनाउने र तिललाई पहाड बनाएर हाम्रै साथीहरूबाट धेरै टिक्का टिप्पणीका कुराहरू पनि उठेकै हुन्। म यसबारे धेरै भन्न चाहन्ने दुर्घटना बाहेक केही पनि थिएन र म आफू ड्राइभर भएको नाताले आत्मालोचना पनि गर्न चाहन्छु। तर समय बित्दै जाने क्रममा नयाँ नयाँ ड्राइभरहरूको आगमन भयो। मभन्दा अगाडि पनि मभन्दा पछाडि पनि एउटा ड्राइभर आउनुभयो हाम्रो आदरणीय निवर्तमान अध्यक्षज्यू, उहाँले गाडीको ड्राइभ गर्नुभयो र गाडी उहाँले ड्राइभ गरिरहँदा उहाँले मेरो पुरानो गाडीका हरेक भागका कुरा काट्ने बाहेक उहाँको कार्यकालमा पनि खासै उपलब्धिमूलक तरिकाले गाडी कुदेको जस्तो मैले देखिनँ। उहाँलाई थाहा भएन कि आफ्नो गाडी कहाँ कुद्दैछ, खालि मेरो गाडीको पछाडि भन्नु उहाँ केही समय लागेन।
उनले हालसालै मन्त्रालयद्वारा गठन गरिएको कार्यदलमा सम्मानजनक प्रतिनिधित्व नभएको भन्दै सङ्घले कार्यदलको प्रतिनिधित्वलाई बहिष्कार गर्नुपर्ने धारणा राखे। त्यसैगरी एक प्रसङ्गमा बोल्दै सङ्घका पूर्व अध्यक्ष वाग्लेले म्यानपावरको धरौटी रकम बढाउँदैमा म्यानपावरमा ठगी नरोकिने तर्क समेत गरे। उक्त कार्यक्रममा बोल्दै फोरमका पूर्व अध्यक्ष किरण किशोर घिमिरेले विगत 3-4 वर्षदेखि वैदेशिक रोजगार व्यवसाय अधोगतितर्फ उन्मुख भइरहेको तर सरकार धरोटी बढाउन लाग्दा टप 10 व्यवसायीहरू मौन बसेको आरोप लगाए। उनले धरोटी बढाएर 40-50 जनाले मात्र वैदेशिक रोजगार व्यवसाय गर्ने सोच राख्नु गलत हुने समेत जानकारी दिए।
हामी मार्केट हामी पनि बुझ्छौँ, डोर डोरमा हामी पनि जान्छौँ, इम्प्लोयर कहाँ कसरी डिमान्ड दिने हो भन्ने कुरा हामी बुझ्छौँ। र अझै व्यक्तिगत रूपमा भन्ने हो भने म एउटा तपाईँहरूलाई भन्न चाहन्छु, विगत 7 वर्षदेखि मैले कुनै एजेन्टसँग काम गरेको छैन। म दावाका साथ भन्छु, टप 10 गर्ने व्यवसायहरूसँग दावाका साथ भन्न सक्छु, तपाईँहरू कति एजेन्टसँग काम गर्नुहुन्छ, कति पैसा तपाईँहरू बाहिर पठाउनुहुन्छ। त्यस कारणले आज तपाईँहरू यहाँ किन उपस्थित हुनुभयो? तपाईँहरूमा दाग, तपाईँहरूको नियतमा खोट छ। म अझै स्पष्ट रूपले भन्न चाहन्छु, अझै स्पष्ट रूपले भन्न चाहन्छु, योभन्दा अघिल्लो मन्त्री कहाँ केही साथीहरू पुग्नुभयो, अमुक कुनै नेपाली काङ्ग्रेसको सांसदको घरमा 2 करोड 3 करोड हामी धरोटी वृद्धि गरौँ, त्यसपछि सीमित व्यक्तिले राज्य गर्छौँ भन्ने जो तपाईँहरूमा दमदार बिल गेट्सले दिनमा 300 अरब रुपियाँ, उसले 300 करोड रुपियाँ उसको दिनको आम्दानी छ।
बिल गेट्सको पैसा हामीलाई आवश्यक छैन। यहाँ त्यस्तै नेपालमा 1 नम्बर 2 नम्बरका के अरे व्यवसायीहरू बिलियनरहरू एकजना हुन्छ, उहाँको पैसा हामीलाई आवश्यक छैन। हामी आफ्नो पैसा। त्यस्तै यहाँ कसैले 5-7 करोड रुपियाँ वर्षमा कमाएको होला, कुनै व्यवसायीले कमाएको, उहाँको पैसा हामीलाई आवश्यक छैन। तर तपाईँहरूलाई म सचेत के गराउन चाहन्छु, तपाईँ सोकल भन्ने व्यक्तिहरू जो अमुक रूपमा धरोटी वृद्धि गर्ने, क्याटेगोरी निर्धारण गर्ने कुराहरूमा तपाईँहरू जसरी लाग्नुभएको छ, त्यो तपाईँहरूको हिंसाको बोध हो। यसले तपाईँहरूलाई जसरी म एउटा चप्री मुनिको बास हुने अवस्था निर्माण हुनेछ। अघि नै सीता बहिनीले भन्नुभयो, भोलि इन्डियन पैसाहरू यहाँ हुनेछन्, लाखौँ करोडौँ रुपियाँ, दसौँ करोड बिसौँ करोड रुपियाँ धरोटी राख्न सक्नेहरू आउनेछन् एउटा आवरणभित्र। त्यस कारणले यसमा जो साथीहरू इन्भल्भ हुनुभएको छ, यो यथार्थ कुराहरू हो। साथीहरू प्रत्यक्ष या परोक्ष रूपमा उहाँहरूसँग भएको हिंसाका कारणले उहाँहरू लाग्नुभएको छ। त्यस कारणले नलाग्नुहोस्। यो चेतावनीको कुरो पनि हो, यो सचेतताको कुरो पनि हो, यो मित्रताको पनि कुरा हो। प्रतिस्पर्धा मूल्य प्रतिस्पर्धाले निर्धारण हुने हो। त्यस कारणले तपाईँ धरोटी वृद्धि गर्ने नाउँमा हामी 5 जना 7 जनाले शासन गर्छौँ भन्ने, 10 जनाले, 20 जनाले, 40 जनाले, 50 जनाले शासन गर्छौँ भन्ने सोच्नुभयो भने तपाईँहरू गलत रूपमा हुनुहुन्छ।
फोरमका महासचिव तारानाथ अर्यालले सञ्चालन गरेको र वरिष्ठ उपाध्यक्ष नरेन्द्र ढकालले स्वागत मन्तव्य राखेको उक्त कार्यक्रममा सङ्घका पूर्व महासचिव, फोरमका सल्लाहकार एवं अन्य विभिन्न वक्ताहरूले आआफ्नो धारणा राखेका थिए। सो समारोहमा बोल्ने अधिकांश वक्ताहरूले वैदेशिक रोजगार व्यवसायी सङ्घले सरकार समक्ष वैदेशिक रोजगार व्यवसायमा देखिएका विभिन्न समस्याहरू समाधान गर्न कुनै पनि पहल गर्न नसकेको भन्दै आपत्ति जनाएका थिए।
दर्शकवृन्द, तपाईँ कार्यक्रम रोजगारीका आवाज हेर्दै हुनुहुन्छ। अब हामी सानो विज्ञापन विश्राम लिन्छौँ, त्यसपछि पुनः कार्यक्रमलाई जोड्ने नै छौँ। हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तुसहित आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमका साथमा advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Prabhu money transfer,
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti furniture, head office, second floor, Tamrakar house, Sitapaila, Kathmandu.
पुरानो जुत्ता ल्याउनुहोस्, नयाँ जुत्ता लानुहोस्।
जुत्ता एक्सचेन्ज मेला, पद्मदय मोड, पुतली सडक।
City Express money transfer,
विश्वासिलो अनि भरपर्दो money transfer, city express money transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।